हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ आफ्नो जन्मस्थल खिजी देम्बा वडा नम्बर 3 स्थित चण्डेश्वरी भन्ने ठाउँमा छु है गाइस। अनि धेरै दिन भयो है, म चाहिँ अहिले गाउँतिरको यात्रामा छु र भिडियो पनि मैले पेस गर्न सकिरहेको छैन, किनभने चाहिँ यहाँको नेटको असुविधाको कारणले मैले भिडियो पोस्ट गर्न सकेको छैन। अब म केही दिनपछि मात्रै तपाईँहरूको माझमा नयाँ नयाँ गाउँको भिडियो आउँदैछ गाइस। अनि कसले कता कतादेखि हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो भिडियोमा कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। अनि आज चाहिँ दिनभरि म घुम्ने प्लान छ, अनि किनभने यहाँ खाना खाने ठाउँ निम्तो भएको छन् पाहुनाको लागि भनेर हामी त्यहाँ जाँदैछौँ। अनि यहाँ साथमा हाम्रो रेशम सरहरू हुनुहुन्छ, घरको फ्यामिली सबै हुनुहुन्छ उहाँहरूको टिमै। अनि सानो नातिनी पनि हुनुहुन्छ, पुतली भएर हिँडेको छन् है। अनि सबैजनालाई है चण्डेश्वरीको भिडियो कस्तो हुन्छ है हेर्दै गर्नु होला। गाइस मैले चाहिँ अहिले चाहिँ चण्डेश्वरीको सेरो फेरै देखाउँदैछु। अनि यो चाहिँ 2 नम्बर पिर्ती भन्ने ठाउँ पर्छ भने चाहिँ यो वल्लो डाँडा चाहिँ माप्रा पर्छ, फोती भन्ने ठाउँ पर्छ है। अनि यहाँ माथिबाट दिपर्कु डाँडा अनि चर्नाइलो अनि थलेदेम्बा भन्ने ठाउँ पर्छ। जस यहाँ मुनतिर चाहिँ यहाँ माझगाउँ चण्डेश्वरीको गाउँ बस्ती यस्तो छ है गाइस। तपाईँहरूलाई गाउँघरको नयाँ नयाँ भिडियोहरू ल्याउँदैछु, अनि को कोलाई मनपर्छ। अनि आज चाहिँ म चण्डेश्वरीको सेरोफेरोलाई मेरो आजको भिडियो हुनेछ। जतिजनाले हेर्नुहुन्छ अनि लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला। अनि अहिले चाहिँ मैले टिम माथि जाने हाम्रो रेशम सरको टिमहरूलाई पर्खिरहेको छु म यहाँ माथि आएर हो। अनि यहाँ तपाईँहरूलाई मेरो जहाँनिर बसेको छु नि सेरोफेरोको सिमहरू देखाउँदैछु है, कस्तो छ, म कस्तो ठाउँमा छु भन्ने कुरो होला नि होइन। देख्नुभयो यहाँ माथि जस अलिक भिरालो भिरालो घर छ, अनि यता डाँडा काँडाले घेरिएको ठाउँ छ। अनि यो चाहिँ ठाउँ एकदम पहाडिलो भन्छ नि, कमलो, अनि एकदम राम्रो ठाउँ, जिमी जग्गा परेको पाकेको। अनि यो चाहिँ जस काठमाडौँबाट आउने बाटो हो सडक, यहाँ चाहिँ पिच भएको छैन अझैसम्म, यहाँ चाहिँ सोलिङ बन्दैछ। अनि यो बाटो चाहिँ कहाँ जान्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई भनिराख्दाखेरि खिजी फलाटे भन्ने ठाउँमा पुग्छ है। यसरी घुमेर यता माथिबाट यसरी घुमेर जान्छ गाइस। अनि मैले तपाईँहरूलाई गाउँघरको रमाइलो नरमाइलो नयाँ नयाँ दृश्य देखाउने कोसिस गर्नेछु। अनि रमाइलो रमाइलो दृश्य देखाउने कोसिस गर्नेछु। के के देख्छु, के के देख्छु म तपाईँ सबै यहाँहरूको माझमा भिडियो हुनेछ। सधैँ पकाएको तुलाएको मात्रै आउने गाउँघरको चाहिँ के अरे सहर बजारको मात्रै खालि रेसिपी, खालि पकाएको, खालि के के गरेको मात्रै भिडियो ल्याउने गर्थेँ भने चाहिँ आज चाहिँ गाउँघरको भिडियो के देखिन्छ के हुन्छ भन्ने कुरो भिडियोहरू ल्याउने कोसिस गरेको छु। अनि जस तपाईँहरूलाई नयाँ नयाँ भ्लग, नयाँ नयाँ भिडियो पस्किने जमर्को गरेको छु। अनि गाइस म चाहिँ अहिले यहाँ चौतारामा छु, अनि रेशम सरको टिमहरूलाई पर्खिरहेको छु। अनि अहिले चाहिँ हामी एउटा घरमा पाहुनाको रूपमा खाना खान जाँदैछौँ। त्यो खाना खाने टिममा चाहिँ लगभग 25, 26, 30 जना जतिको ग्रुप हुनेछ। र यो ग्रुप चाहिँ हामीलाई काठमाडौँबाट आउने टिमलाई भनेर र बिहा भएको जुन घरमा छ त्यो घरको फ्यामिलीलाई पनि एकमुष्ट प्रोपाइटर भएको छ त्यो घरमा आजको खानाको लन्च यहाँ हुनेछ। अनि यहाँ नानी बालाहरू आछन्, हेर न, यहाँ दिदीबहिनीहरू, यो छोरीहरू नानीहरू एक नासको छन्, मुला काटेको जस्तै चट्ट चट्ट परेका छन्। कहाँ हिँड्न लाग्यो त तिमीहरू नानु हो? बाटो बाटो घुमेर आउने हौ जाने, घुम्दै घुम्दै जाने नि त।
अनि कहाँ तपाईँ तलतिर जानुभयो? हाम्रो रेशम सर, सङ्गीता म्याम हामी सँगै जाने, अनि साइली बहिनी पनि सँगै जाने भन्ने प्लान भएको छ। त्यस कारणले म चाहिँ अलिकति अगाडि आजको दिन आएको है। त्यस कारणले यहाँको दृश्य म देखाउँदैछु। यो खानेपानीको ट्याङ्की माथिबाट पानी आएर यहाँ स्टक हुन्छ, अनि यहाँबाट बाँडिन्छ तलतिर हो। अनि आज तपाईँलाई लामो पारेर देखाउँछु है त। ल गाइस, कस्तो कस्तो ठाउँ देखाउँछु है मैले। अनि यसरी पारीतिरको ठाउँ यस्तो देखिन्छ गाइस, देख्नुभयो। यो चाहिँ पारी चाहिँ 2 नम्बर पर्छ है, अनि यता चाहिँ 3 नम्बर नै हो। जस यता चाहिँ त्यो हामी पहिला पहिला माथिबाट बाबियो काट्नुको लागि त्यहाँ झर्थ्यौँ गाइस। यो भिर एकदम खतरा भिर छ होइन, यो माप्राको भिर भन्छ होइन। यहाँ चाहिँ बाबियोहरू वर्षमा एकचोटि काट्न आउने चलन थियो र ऊ त्यो डाँडामा आएर बसेर खाजा खाने चलन थियो। त्यो चलन छ कि छैन। अनि बाबियो काटेर त्यहाँबाट भारी लिएर माथिबाट गएर माथि माथि घर जाने चलन थियो। यहाँ वारीपारीको सबै त्यहाँ भेला हुने, अनि माथितिर पनि कातीतिरको सबै आएर त्यहाँ एक रात जात्रा बस्थ्यो। अनि त्यो जात्रामा रमाइलो गर्ने, बाबियो भारी काट्ने अनि लिने चलन थियो। अहिले छैन होला गाइस। मैले पनि धेरै दिन धेरै वर्ष छोडिसकेको, अनि आज चाहिँ त्यो यादहरू आयो। त्यो यादहरूको सम्झना गर्दै आजको भिडियो रहेको छ। अनि आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु कता कता कुन कुन देखाउँदै छ हेर्नुहोस् है। अनि कस्तो लाग्छ त्यहाँहरूलाई मेरो भिडियो सर। गाइस, आज चाहिँ म चण्डेश्वरीमा आएको गाउँमा यसरी तुवालो लागेर भिजेको छ गाइस। ए केही पनि देखिनँ वारिपारी। अनि अहिले चाहिँ हामी यसरी धुवाँ धुवाँ तुवालो तुवालोमा हिँडेछौँ है। अनि अहिले चाहिँ म कहाँ हिँड्दैछु भने चाहिँ त्यो बाटो बाटोमा हिँड्दैछु। अनि आज चाहिँ गाउँघरको भिडियो आउँदैछ। यहाँले कस्तो लाग्छ बाख्रा ल गाइस कहाँ छ भन्नु होला, यहाँ बाख्रा पालनै भएको छ, बाख्रा भएको ठाउँमा छु। अनि यसरी यो चाहिँ पारी पारी गाउँघर हो, यो देब्रोको डाँडा भन्ने हो। अनि यता त माथि चाहिँ पुठा यस्तो छ। ल मैले आइसरको डुबो भाँच्छु भनेको त पाइनछ त।
के को उपलक्ष्यमा यहाँनिर राख्नु?
ल
हुँदैन आज अब यो चिसो पनि साबु गर्नु पर्यो। अचम्म लाग्यो मलाई, धेरै दिन भयो भने क्या, अस्तिदेखि नै त्यसो भए म के भयो भनेर।
चाहिँ जौको बारीमा आइपुगेछौँ। अहिले चाहिँ गाउँघरमा डुल्दैछौँ गाइस। म यस्तो छ कि यो नयाँ बाटो बन्दै रहेछ। अनि अहिले चाहिँ यो गाउँघरको हिँडाइ छ। अहिले चाहिँ म ठ्याक्कै यो के भन्छ सेर्ते पानी सेरोफेरोमा छु, दम्पतेको मासतिर। अनि यो पारी चाहिँ तनुवा तरबारी पर्छ। अनि सोसो पनि तरबारी चोक्टे सिफादु भन्ने ठाउँ पर्छ है, जस म र वारीपट्टि छु।
यो चाहिँ मेरो जन्मभूमि ठाउँ है गाइस। म धेरै टाइम टाइममा आएर चाहिँ आफ्नो जन्मभूमि आउने गरेको छु। अहिले चाहिँ म ठ्याक्कै चण्डेश्वरीमा छु है। चण्डेश्वरी माझको भन्ने ठाउँ भन्दा पनि अहिले तुस्रुको छेउछाउमा छु। अनि मेरो जस जन्मेको मूल घर चाहिँ यो मुनि पर्छ है, नजिकै। अनि यस्तो छ गाउँघरको बस्ती, ल हेर्नुहोस् यसरी। अनि यो गोगनको रुख छ है। अनि यसरी हाम्रो रेशम सरहरू गाउँघर घुम्दै जाने भन्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ गाउँको बारी होला, अनि गाउँको बिहारी। अनि ए ल यस्तो घरमा यस्तो ठाउँमा पुगेछौँ है। आज तुवालो लागेर भिडियो राम्रो बनेको छैन। कति त्यो पारीतिरको सुन्दर घर बन्थ्यो, बाटो देखिन्थ्यो। ल अनि ल गाइस, यसलाई के ठाउँ भन्छ? मूल गाउँ। यो चाहिँ मूल गाउँनेरि छ है हामी। यो मुनि दम्पतेकै हालडुरु अनि तुसुरु पनि भन्छ। यो तलतिर कता हो ठ्याक्कै। यो चाहिँ मेरो जन्मस्थलको ठाउँमा है।
भर्खर भर्खर नै खने हो कि यो? त्यस्तै लाग्यो। ताजा ताजै।
हाम्रो त हाम्रो रेशम सर अनि हाम्रो साइली बहिनी आज चाहिँ घुम्न आएको है।
भोटकेमा रुकेमा
गाउँघरको घुमाइ यस्तै छ।
कराएको थियो, रुकेमा भोटकेमा भन्नु पनि रुकेमा।
गाइस हामी लट्ठी टेकेर हिँडेछु म उकालोमा है।
रोड खन्दैछ त्यहाँ। ल कोही पारी कोही वारी।
ल है गाइस, रेशम सर र म चाहिँ गाउँघरमा यसो जन्ती जन्ती पारेर हिँडेछौँ। ल
हे ल ए ए ए ए
यसरी आमामामा
ल कुदाउँ जाउँ कि
यसरी घाँसको चाङ राख्ने बानी छ यहाँ, चलन छ यस्तो।
ल जाउँ।
आयो आयो यस्तो छ बाटो। ल हेर्नु यस्तो
हामी त भयो है, हिँड्ने तगडा हो। कहाँ कहाँ लग्यो घाँटी आज यस्तो बाटो, यस्तो बाटो है साथीहरूले आफ्नो बानी सधैँ हामी हिँड्दैछौँ।
हात हामी यसरी हिँड्छौँ गाइस।
बानी सधैँ
ल गाइस, आज चाहिँ यो चण्डेश्वरीमा छौँ। यसरी लाम लागेर ल यहाँ यसरी ए गाई गोरुलाई घाँस पानी यसरी खुवाउने चलन छ। अनि गाई बाछाहरू यसरी गाउँघरमा बाँधेर ए बाख्रा पाठाहरू
कराउ कराउ न, के भयो के भयो तिमीहरूलाई?
है
कराउ खोइ कराएको कहाँ पुगेर भुटन हुने होला, कसरी हुने होला, तिमीहरू कराउँछस् अहिले?
बाख्रा पाठा यसरी हालेर है। हामी चाहिँ
बल्ल आयो भने तपाईँ तर्सिनुहुन्छ।
यसरी गाउँघरको भिडियो थोक्क म कस्तो बिर्सेको क्या, मेरो त माइक्रोफोनै थियो नि, माइक्रोफोन थियो नि, आवाज राम्रो आउँथ्यो कि।
माइक्रोफोनले तपाईँको मात्रै क्याप्चर गर्ने हो बोलेको, तर यो चाहिँ फोनमा चाहिँ सबै गर्ने थियो।
अँ तपाईँको त त्यहाँ। ल है गाइस, अब यहाँ नयाँ बाटो निर्माण हुँदै रहेछ, बाटो खन्दै हामी यस्तो बाटोमा हिँडेर आयौँ।
यो बाटो खन्दैछ है यहाँ,
यहाँ बाटो खन्दै रहेछ। अनि पारी जाने बाटो हो कि।
पानी झरी
अनि पानी खल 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 पानी झरेर त ल
के हो? तलको
स्पेसल पानी कसको धारा चुट्यो है, यहाँ चुटालेको नि यसले। ल यहाँ नयाँ बाटो हुँदै रहेछ गाइस। सडक निर्माण हुँदै रहेछ। गाउँघरमा बाटो बनाउँदैछ गाइस।
डोजरले रोड विकास गर्दैछ है।
सरारा तर अहिले चाहिँ केही दिन भएको रहेछ है, तुवालो लागेर प्रष्ट वरिपरिको दृश्यलाई लिनु नसकिने रहेछ कि, अनि अलिक तुवालो लागेको अवस्था रहेछ। त्यस कारणले भिडियो चाहिँ प्रष्ट देखिँदैन हो। अनि हिजो आज डिबी सुनवार सुन्दर संसारको भिडियो आएन भन्दै हुनुहुन्छ भने चाहिँ म अहिले चाहिँ गाउँतिर छु है। अब गाउँतिरबाट भिडियो आउँदैछ।